सत्तारुढ नेकपा एमालेका सचिव योगेश भट्टराईले नयाँ सरकारले सूचना प्रविधिको सदुपयोगलाई उच्च प्राथमिकता दिने बताएका छन्। सचिव भट्टराईले नयाँ सरकारले सूचना प्रविधिको माध्यमबाट मध्यम र तल्लो स्तरका जनताले राज्यको सेवा र सुविधाको पहुँचमा ल्याउने लक्ष्य लिने पनि स्पष्ट पारेका छन्। बुधबार काठमाडौँमा आयोजित नेपालमा सूचना प्रविधि प्रयोगको अवस्था र चुनौतिहरु विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले समाजवादीको आधार निर्माण गर्ने संवैधानिक लक्ष्य पूरा गर्न पनि सूचना प्रविधिको भरपूर सदुपयोग गर्नुपर्ने स्मरण गराए। सचिव भट्टराईले सूचना प्रविधिको सही सदुपयोग गर्न नसके नेपालको राष्ट्रियता नै सङ्कटमा फस्ने चेतावनी समेत दिए।
हाम्रो चाहिँ सूचना प्रविधिहरूबाट, यी विभिन्न पक्षहरूबाट हामी कनेक्टिभिटीलाई एकदमै मुख्य प्राथमिकताका साथ अगाडि बढाउँछौँ र त्यसको लक्ष्य हुन्छ कि त्यसको माध्यमबाट खास गरिकन मध्यम र तल्लो वर्गका मानिसहरूलाई राज्यका सेवा सुविधाको पहुँचमा ल्याउनु र त्यसको अर्को लक्ष्य हुन्छ हाम्रो नेपाली समाजमा रहेका विभेदहरूलाई सूचना प्रविधिको प्रयोगको माध्यमबाट पनि ती विभेदहरूलाई न्यूनीकरण गर्दै जाने, आजका उपलब्धिहरूलाई संस्थागत गर्दै अब समाजवादको आधार तयार गर्ने हाम्रो देशको लक्ष्य हो। त्यो संविधानमा छ, कुनै एउटा निश्चित पार्टीको मात्रै लक्ष्य होइन कि त्यो सिङ्गो मुलुकको लक्ष्य हो।
सचिव भट्टराईले सूचना प्रविधिको प्रयोगबाट समाजमा विद्यमान आर्थिक, सामाजिक लगायतका विभेद न्यूनीकरण गर्दै लैजानु पर्नेमा पनि जोड दिए।